जीवनको सुरुवात एक्लै हुन्छ। तपाई एक दुई गर्दै जीवनको अन्त्यसम्म हजारौं लाखौं करोडौंसँग भेट्नुहुन्छ। लाखौं करोडौंको बीचमा एउटा त्यस्तो व्यक्ति भेटिन्छ जसलाई तपाईले आफ्नो अन्तिम सास रहन्जेलसम्म पनि भुल्न सक्नुहुँदैन, या भनौं तपाई आफै त्यो व्यक्तिलाई बिर्सिन नै चाहनुहुन्न। जीवनको अन्त्यसम्म जसलाई भुल्न सकिँदैन उसँग छुट्टिन सकिँदैन। एकछिन टाढा बस्दा पनि आफ्नो मन सम्हाल्न सकिँदैन। जसको यादहरूले रात दिन सताउँछ, बुझ्नुहोस् ऊ नै तपाईको जीवनको मुख्य पात्र हो। मेरो परिवार सानो थियो। बाबा, आमा अनि म मात्रै थियौँ। बाबाको जागिरले गर्दा हाम्रो सानो परिवार दाङमा नै बस्थ्यौँ। मेरो जन्म रोल्पामा भए पनि बाल्यकाल दाङको घोराइमा नै बित्यो। म स्कुल पनि त्यहीँ पढ्दै थिएँ। साधारण जिन्दगी बिताउँदै थियौँ हामी। सबै राम्रै चल्दै थियो। बाबा कहिलेकाहीँ बिरामी भइराख्नुहुन्थ्यो। हामीले त्यस्तो वास्ता गरेनौँ। कुरा हो 2063 साल चैत्र 19 गते सोमबारको दिन बिहान बाबा साह्रै बिरामी हुनुहुन्थ्यो। हामीले उहाँलाई महेन्द्र अस्पताल लिएर गयौँ। बाबाको उपचार हुँदै थियो। यस्तै साँझको 4:31 को आसपासमा बाबाको अकस्मात निधन भयो। सबै आफन्तहरू आएका थिए। आमा र म चाहिँ बेहोसीमै थियौँ। हाम्रो त सारा खुसी नै लुटिएको थियो। आँसुको मुहान नै फुट्यो। मेरी आमाको सुख दुःखमा साथ हिँड्ने पाइला छुटेको थियो अनि मेरो शिरमा राखिएको हात छुटेको थियो। हामीलाई अब सहरमा सम्हालेर राख्ने कोही नभएर होला मेरो मामाले सोही दिन गाउँ जाने निर्णय गर्नुभयो। हामी रातारात बाबाको शव लिएर मेरो जन्मस्थान रोल्पाको सखीतिर लाग्यौँ। बाटोभरि मैले बाबालाई नै सम्झिरहेँ। कहिले सोच्थेँ बाबालाई भोलि यो आज भएको सबै कुरा सुनाउँछु, तर दुर्भाग्य त्यो त मेरो कल्पना मात्रै थियो। अब मेरो जीवनमा बाबाको नाम नाममा मात्रै सीमित थियो। पछिल्लो दिन बिहान बाबाको लासलाई हाम्रै गाउँको जङ्गलमा मैले नै दागबत्ती दिएर छोराको कर्तव्य पुरा गरेँ। हाम्रो पुरानो घर त्यही गाउँमा नै थियो। हामी त्यहीँ बस्न थाल्यौँ। त्यो समयमा हामीमाथि वज्रपात खसेको थियो। हामीलाई त्यो सबै सहन गाह्रो भइरहेको थियो। तैपनि दुःख सुख गरेर जसोतसो आफूलाई सम्हाल्यौँ। समय फेरि निरन्तर चल्दै थियो। मैले त्यहीँको महेन्द्र मावि स्कुलमा पढ्न सुरु गरेँ। मैले त्यहीँदेखि नै एसएलसी पास गरेँ अनि उच्च माध्यमिक तहको लागि फेरि दाङ नै आउनुपर्ने भयो। म आमालाई त्यहीँ छोडेर घोराही आफन्तको घरमा बसेर पढ्न थालेँ। म आफू काम सिक्दै पढ्दै थिएँ। दिनहरू जसोतसो बित्दै थियो। मनको घाउ मनमै थियो, बाहिर कसैलाई देखाउन चाहिन। मेरो उमेर पनि बढ्दै थियो। सायद उमेर नै त्यस्तै थियो क्यारे। वयसमा चुलबुले यो मन कलेजको दिनहरूमा एकजना केटी मन पर्न थाल्यो। उसको नाम चाहना, जो मसँगै पढ्ने गर्थे। जति दुःख भए पनि उसलाई देखेपछि मलाई दुःखको आभास नै हुन छोडेको थियो। सायद त्यो उमेरमा सबैलाई त्यस्तै हुन्छ।
मेरो र उसको मित्रता बढ्दै गयो। अब मैले आफ्नो कुराहरू उनी समक्ष गर्न सक्थेँ। धेरै पछि आफ्नो कुरा अरू कसैसँग गर्ने मौका पाएर होला म धेरै खुसी थिएँ उनीसँग कुरा गर्न पाउँदा। वर्षौँ भइसकेको थियो मित्रताको साइनोमा गाँसिएको। उसको साह्रै माया लाग्थ्यो, तर माया गर्छु भन्न कहिले सकिनँ। मित्रताको साइनो पनि टुट्छ कि भन्ने मनमा अर्को डर थियो। सधैँ उसलाई देख्यो कि मुहारमा एक्कासी खै कतादेखि मुस्कान आउँथ्यो, आफैलाई थाहा छैन। एक दिन सुत्ने समयमा फेसबुकमा पोस्ट गरेँ, सायद तिमीलाई थाहा छैन होला, हेर्दै म तिमीलाई मुस्कुराउँछु। अर्को दिन बिहानै फेसबुक खोल्दा उसको पोस्ट देखेँ। मैले हिजो मेरो पोस्ट गरेको एक मिनेट नहुँदै उसले पनि पोस्ट गरेकी रहेछ। उसको पोस्टमा लेखिएको थियो, तिम्रो एक मुस्कान काफी छ मलाई घायल बनाउन। त्यति मात्र के देखेको थिएँ, मेरो खुट्टा भुइँमा नै रहेन, मन आकाशमा उडिरहेको थियो। दिनै पछि हामी झन् झन् नजिकिँदै गइरहेका थियौँ। न त उसले कहिल्यै I love you भनी, न त मैले नै उसलाई I love you भनेको थिएँ। तर उसले जिन्दगी नै मलाई सुम्पिसकेकी छ भन्ने मलाई थाहा थियो। माया गर्ने नगर्ने शब्दले बयान गरेर होइन, व्यवहारले देखिँदो रहेछ। सायद त्यसैलाई साँचो माया भनिन्छ। मलाई मायाको नसाले छोइसकेको थियो अनि उसलाई पनि मसँग सच्चा प्रेम थियो। हामी एकअर्कामै आफ्नो संसार देख्थ्यौँ। हामीलाई बाहिरी दुनियाँको मतलब नै थिएन। एक दिन साँझको समयमा भेट्ने सल्लाह गर्यौँ। हाम्रो घरको नजिकै एउटा पार्क थियो, जसलाई त्रिभुवन पार्क पनि भनिन्थ्यो। त्यहाँ सधैँजसो बेलुकी घाम अस्ताएपछि मान्छेहरू घुम्न, चिसो हावाको मजा लिन आउँथे। हामी पनि त्यहीँ भेट्ने निर्णय भयो। साँझ म छिट्टै आइसकेको थिएँ। ऊ आउन अलिक ढिला नै गरे। मैले फोन गर्दा पनि मेरो फोन काट्दै थिए। मलाई लाग्यो केटी मान्छे हो, श्रृङ्गार गर्दै होले, तर ऊ आउन अझै ढिलो भयो। मेरो मन आत्तियो। एक मनले सोचेँ उसको घर नै जान्छु भनेर। जब म यो सोच्दै थिएँ, ऊ त मेरो नजिकै आइसकेकी रहेछ। उसको आवाज आयो, ओ हिरो, कसलाई सम्झेको? म त यहाँ छु। म मुसुकै हाँसेँ अनि एकछिन रिसाएझैँ गरेर जवाफ दिएँ, कसलाई हुनु? तिमीलाई हो। तिमी बाहेक मैले सम्झिने अरू को नै छ र? तिमीलाई पो मेरो मतलब छैन। यति बेरसम्म कता हराएको थियो? कति बेर लगाएको आउन पनि? अनि फोन गरेको चाहिँ किन काट्दै थियो हँ? सबै प्रश्न एकै पटक गरेँ। उसले सरी भन्दै प्रत्युत्तरमा आफू पनि रिसाएझैँ गरेर भने, घरमा यति बेला कहाँ जान लागेको, के गर्न जान लागेको भनेर के के सोध्दै हुनुहुन्थ्यो, अनि आउनको लागि कुरा मिलाउँदै थिए नि। तिमी छोरा मान्छे जस्तो हो र छोरी मान्छेलाई केही नभनी हिँड्न? मोरीले अरू प्रश्न नै गर्ने बाटो बन्द गरिदिएकी थिए र मैले यो कुरा यहीँ छाडिदेऊ भनेर अरू कुरा गर्न आग्रह गर्दै उसलाई अगाडि बढाएँ। म चाहिँ के यो माया हो भन्ने गीत गुनगुनाउँदै उसँग कुरा गर्दै हिँड्न थालेँ। यत्तिकैमा उसले यो केटालाई आजभोलि खुब जवानी चढेको छ है भन्दै थिए। म पनि के कम, मैले पनि भनिदिएँ, तिमी छौ र त यो जवानीको पनि महत्त्व लाग्न थालेको छ आजभोलि। हामी एकैसाथ हाँस्यौँ। एक्कासी खोइ के भयो मलाई, उसको हात समाएर हिँड्न मन लाग्यो। उसलाई सोधौँ कि झैँ लाग्यो। फेरि सोचेँ अब त आफ्नै हो नि, के नै भन्छ होला र भनी उसको हात समाएँ। गाली गर्छ कि भन्ने मनमा कता कता डर थियो। ऊ मुसुक्कै हाँसेर भने, यो साथ कहिले नछाड्नु है, म हरेक जुनी तिम्रै भएर जिउन चाहन्छु भन्दै आफ्नो टाउको मेरो काँधमा राखेर हिँड्न थाले। साँच्चीकै उसको माया अनि स्पर्शमा स्वर्ग लुकेको थियो। मैले पनि उसलाई हरेक जन्ममा साथ दिने वचन दिएँ। यत्तिकैमा उसले कस्तो पानीपुरी खान मन छ भनेर भने। केटीको मन न हो, एकछिनमा के के सोध्छ। मैले उसलाई बाल मन्दिर स्कुलको तल्लो बाटो पुरानो राप्ती हलको अगाडि चाट पाउने ठाउँमा लगेर पानीपुरी खुवाएर फेरि हामी पार्कतिर नै फर्क्यौँ। जब म चाहनाको साथमा हुन्छु, समय बितेको पत्तो नै पाउँदिन। आफ्नो अतीतको दुःखहरू भुलाउने माध्यम बनेकी थिए ऊ मेरो लागि। त्यत्तिकैमा उसको घरदेखि फोन आयो। उसलाई घर चाँडै आउन भनेर आदेश पनि आयो। कुरा गर्दा गर्दै झमक्कै रात पर्न लागेको थाहा नै भएन। मैले उसलाई उसकै घरको नजिकसम्म लगेर छाडेँ। ऊ भोलि दिउँसो सँगै खाजा खाने है भनेर भन्दै थिए। मैले हुन्छ भने, तर कहाँ? उसले तल उमेश मार्गको पल्लो रोडमा नयाँ रेस्टुरेन्ट खुलेको छ, डिलाइट कर्नर, त्यहीँ जाने भने। मैले हुन्छ, तर तिमी चाहिँ भोलि चाँडै आउनु नि भने। उसले हुन्छ बाबा हुन्छ, म भोलि तिमीभन्दा छिट्टै आउँछु भने। भोलि साँझको 4 बजेतिर चोकमा भेटेर सिधै डिलाइट कर्नरमै जाने कुरा भयो। ऊ सरासर घरतिर लागे। गेटभित्र पस्नै लाग्दा पछाडि फर्केर हेरे। मलाई थाहा थियो ऊ फर्किन्छ भनेर। मुसुक्कै हाँसे अनि बाई भनेर हात हल्लाए। मैले पनि बाई भनेर फर्किएँ। उसको घरमा हाम्रो सम्बन्धको बारेमा कसैलाई थाहा थिएन। अर्को दिन हामी सोही भनेकै ठाउँमा भेटेर लाग्यौँ खाजा खान डिलाइट कर्नरतिर। एकछिनमा हामी त्यहाँ गइपुग्यौँ। बस्ने ठाउँहरू सफा चिटिक्कै परेको अनि सजिएको थियो। हामी एउटा क्याबिनमा गएर बस्यौँ। उसले चाउमिन अर्डर गरे अनि मैले मोमो। हामी कुरा गर्दै थियौँ, हाम्रो अर्डर पनि आइपुग्यो। उसले आज म तिमीलाई मेरै हातले खुवाउँछु भनेर आफ्नो जुठो चाउमिन काँटाले समाएर मलाई खुवाउन लागि। मैले यो तिम्रो जुठो छ भने। उनले बुद्धु, जुठो खायो भने माया बढ्छ के, त्यति पनि थाहा छैन भनेर खुवाइदिइन्। मैले पनि उसको जुठो खाएँ अनि मेरो प्लेटमा भएको मोमो पनि आफै झिकेर खाएँ। म भित्रभित्रै हाँसिरहेको थिएँ। खाजा खाइसकेर एकछिनको कुराकानीपछि हामी खाजा खाएको पैसा तिरेर त्यहाँदेखि निस्क्यौँ। चोकमा पुगेर ऊ आफ्नो घरतिर अनि म आफ्नो वासस्थानतिर लागेँ। दिनहरू बित्दै थियो। बिस्तारै हाम्रो कलेज पनि सकियो। हामी दुवैजना पास भयौँ। उसले माथिल्लो तहमा पढ्ने निर्णय गरी। पढ्न त मलाई पनि रहर थियो। उसँग एकपल टाढिएर बस्न मन थिएन, तर के गर्नु, मेरो घरको आर्थिक स्थिति कमजोर थियो। बाबा सानैमा बित्नु भएको थियो। आमाले जसोतसो गरी यहाँसम्म पढाउनु भयो। गरिबको छोरा भएर होला, चाहेर पनि ठुलो सपना देख्न सकिनँ। मैले देख्ने सपनाहरू कोठाभित्र बन्द थिए। यहाँ त गरिबले देख्ने सपनाको ढोकाहरू पनि कहिले खुल्दैनन् कि जस्तो लाग्थ्यो कहिलेकाहीँ। त्योभन्दा माथिसम्म पढ्ने मेरो हैसियत थिएन। न कुनै व्यापार गरेर बस्नको लागि पैसा थियो, न हाम्रो देशमा जागिर गर्नको लागि आफूले चिनेको ठूलो मान्छे नै थिए, न त दुई चार पैसा लगानी गरेर विदेश जान सक्ने क्षमता नै थियो। अन्त्यमा निर्णय गरे लाउरेमा देखिन्छु भनेर। न कुनै ठूलो मान्छेको सोर्स फोर्स चाहिने, न त पैसा नै लगानी गर्नुपर्ने। आफ्नो भाग्यमा छ र मिहिनेत अनि परिश्रम गर्यो भने अवश्य पनि सफल भइन्छ भन्ने मनमा लाग्यो। केही नगरेर आफूले देखेका सपनाहरूको घाँटी निमोट्नुभन्दा गरेर नै हार मान्छु भनेर दिमागमा सोचेर घरदेखि दुई चार पैसा जोडेर लाउरे ट्रेनिङ सेन्टरमा भर्ना भएँ। म बिहानै उठेर ट्रेनिङको लागि घरदेखि निस्कन्थेँ अनि उनी कलेजको लागि। म चाहनालाई सधैँ बिहान घरदेखि कलेजसम्म पुर्याएर मात्रै आफ्नो ट्रेनिङ सेन्टरमा जान्थेँ। संयोग भनौँ या भाग्यले नै जुराइदिएको, उनलाई कलेज पुर्याएर म आफ्नो ट्रेनिङको समयमा जान भ्याउँथेँ। ख्याल गर्दा गर्दै लाउरे छनौट हुने दिन पनि नजिक आइपुग्यो। हामी छनौटको लागि जाने सबै साथीहरू आफ्नो आफ्नो घरदेखि निस्केर साँझको समयमा सबै बस पार्कमा भेला हुने र सँगै साथमा जाने निर्णय गर्यौँ। म पनि आफ्नो घरदेखि निस्किने तर्खरमा थिएँ। ऊ मलाई छाड्न बस पार्कसम्म आउँछु भन्दै थिए। मैले साथीहरू धेरै छौँ, तिमी आउनु पर्दैन, म गइहाल्छु नि भनेर भने। उसले मैले भनेको धेरै जसो कुरा कहिले काट्दैनथे। अनि घरमा आमाको आशीर्वाद लिन थाले। आमा भन्दै हुनुहुन्थ्यो, आमा छोरा मात्रै त छौँ, सानोतिनो गरेर दुई छाक मिठो मसिनो खान पुगिहाल्छ, किन लाउरेमा भर्ती लाग्न जानु पर्यो? त्यही पनि जान्छु भनिहालिस्, राम्रोसँग मन लगाएर गर्नु, यहाँको चिन्ता नलिएस्, तैँले आँटेको चिताएको सबै पुगोस् भनेर आशीर्वाद दिनुभयो। म मनमनै भन्दै थिएँ, म पनि त तपाईँले जन्माएको छोरा हुँ आमा, कसरी स्वार्थी हुन सक्छु? तपाईँलाई दुःखमा बसाल्न कसरी सक्छु? मेरो शरीरमा पनि त हजुरको रगत छ। हजुरले मलाई 9 महिना कोखमा राखेर जन्माउनु भयो, 10 धारा दुध पिलाउनु भयो, बाहिरी संसार देखाउनु भयो, आफूले नखाई नखाई मलाई खुवाएर बचाउनु भयो, आफू रोएर मलाई हँसाउनु भयो। अब मैले दुःख गरेर तपाईँलाई सुख दिने पालो आउँदा पनि नगर भन्नुहुन्छ। कति महान हुनुहुन्छ मेरी आमा। अनि तपाईँको यो आफ्नो सन्तानप्रतिको माया साँच्चीकै अनमोल छ। आमाले गरेको मायाको ऋण तिर्न सन्तानले कुनै पनि जुनीमा सक्दैन, तर पनि तपाईँलाई हँसाउने खुसी दिने सपना छ मेरो। त्यो च्यातिएको चोलीको ठाउँमा नयाँ चोली फेरिदिने मन छ। बर्खामा पानी पर्दा चुइने छानो फेर्न मन छ। जाडोमा च्यातिएको झुत्रामा होइन, नयाँ सिरकमा सुताउन मन छ। गर्मीमा खुल्ला आकाशमुनि होइन, फुइँ फुइँ घुमेर हावा दिने पङ्खामुनि सुताउने मन छ। मनमनै यही सोच्दै लागेँ म आफ्नो भाग्यले डोहोऱ्याएको बाटोमा। सोच्दा सोच्दै बस पार्क पनि आइपुगेछ। सबै साथीहरूसँग भेटघाट भयो। केही बेरमा बस पनि गुड्यो। बस हिँडेको 10-15 मिनटपछि चाहनाले फोन गरिन्, राम्रोसँग जानु, उता गइपुगेपछि कल गर्नु भनिन्। मैले हुन्छ भने। अनि दुवैजनाले बाई भनेर फोन राख्यौँ। पछिल्लो दिन बिहान म पोखरा राम्रोसँग आइपुगेँ भनेर खबर गरेँ अनि घरमा आमालाई पनि यही भने। हामी बस्ने त्यही हाम्रो ट्रेनिङ सेन्टरको शाखामा रहेछ। अघिल्लो दिन गएर फर्म भर्नुपर्ने अनि साधारण टेस्ट दिनुपर्ने थियो। सबै राम्रै भयो। उसको र मेरो कहिलेकाहीँ फोनमा कुरा हुन्थ्यो त कहिलेकाहीँ अनलाइनमा। मेरो मन बहकिन्छ, म फेरि यताउति सोच्छु भनेर होला। धेरै बोल्न, कुरा गर्न कर गर्दिनथे। हाम्रो ट्रेनिङ पनि चल्दै थियो। लगत्तै केही महिनापछि एआरओ सिलेक्सन भयो। सबै राम्रै भयो, राम्रै गरेको थिएँ। त्यही पनि मनमा कता कता डर लागिरहेको थियो। केही महिनापछि नेटमा नाम आयो। म खुसी थिएँ। यो खबर उसलाई अनि आमालाई पनि सुनाएँ। ऊ अनि आमा पनि खुसी हुनुभयो। त्यसपछि झन् आफ्नो लागि चुनौती धेरै बढ्यो। कडा परिश्रम गर्नुपर्ने भयो र मैले गरेँ पनि। गर्दा गर्दै फेरि कति चाँडै डिआरओ सिलेक्सन आइपुग्यो। त्यो पनि राम्रै गरेँ। मैले आफूले गरेको परिश्रमको परिणाम आउने दिन नजिकिँदै थियो। मन ढुकढुक गर्दै थियो। फेरि नाम आयो। खुसी थिएँ, यति खुसी कि मेरो खुसीको कुनै सीमा नै थिएन। आमा र चाहनाको साथमा अर्को एकजना पुरुष पनि थिए। अलि नजिक आएपछि मैले उहाँलाई चिने। त्यो पुरुष त अरू कोही नभएर चाहनाको बाबा हुनुहुन्थ्यो। धेरै पछि आफ्नो मनको मान्छेहरूलाई मैले नजिकदेखि देख्ने मौका पाएको थिएँ। मैले हाँस्दै चाहनालाई हाई भने, उसको बाबालाई नमस्ते गरेँ अनि आमालाई शिर निहुराएर खुट्टामा ढोक गरेँ। नजिकैको चौरमा बसेर हामी सबै कुरा गर्न थाल्यौँ। म बेला बेलामा लुकी लुकी चाहनालाई हेर्ने गर्थेँ। उसले पनि मलाई हेरिरहेकी हुन्थे। त्यत्तिकैमा उसको बाबाले भन्नुभयो, तिमीहरू त पहिलेदेखि एकअर्कालाई मन पराउने रहेछौ। मलाई त छोरीले हिजो मात्रै भने कि अनि तिमीलाई भेट्न आउने कुरा गर्दै थिए। मैले पनि त्यही मौकामा तिमीलाई भेट्न भनेर आएको। के के कुरा गर्दा गर्दै साँझ पनि हुन लागेछ। उहाँहरू फर्किने कुरा गर्न लाग्नुभयो। मेरो मन भारी हुन थाल्यो। मनभित्रभित्रै रुन थाल्यो, तर आँसुलाई मैले आँखादेखि बाहिर आउन दिइनँ। आमालाई हेरेँ, आँखाभरि टिलपिल टिलपिल आँसु थियो। चाहनाको आँखा पनि त्यस्तै थियो। म कमजोर हुन्छ भनेर होला कोही रोएनन्। अनि उहाँहरूलाई बिदा गर्ने बेला मैले चाहनालाई आमा बिमार भइराख्नुहुन्छ, बेला बेलामा ख्याल राख्नु, घर जानु भने। अनि उसको बाबाले घरको केही चिन्ता लिनु पर्दैन, हामी छौँ यहाँ भनेर मेरो मन अलिकति बलियो बनाइदिनु भयो। अनि उनीहरू बिस्तारै बिस्तारै टाढा हुँदै गए। नजिक हुने बेलासम्म त आफूलाई सम्हालेको थिएँ। अलि टाढा हुने बित्तिकै मैले आफूलाई सम्हाल्नै सकिनँ। साँच्चीकै मेरो मन कमजोर नै रहेछ। अनि पछाडि फर्केर रुन थालेँ। केही बेरमा आफूलाई सम्हालेँ। केही दिनपछि हामीले नेपाल छोड्यौँ। यहाँ आइसकेपछि फुर्सदको दिनहरूमा कहिलेकाहीँ घरमा आमासँग चाहना, उसको बाबा अनि कहिलेकाहीँ चाहनाको आमासँग पनि कुरा हुन्थ्यो। ट्रेनिङ गाह्रो भएर पनि होला, एकछिन फुर्सद भयो कि निद लागिहाल्थ्यो। तैपनि उसलाई सम्झिन मलाई कहिले गाह्रो अनि थकाइ महसुस भएन। चाहनाको याद आइरहन्थ्यो। आज ऊ मसँग छैन, तर उसको माया, उसको याद सबै यहीँ छ। सम्झिन्छु म उसलाई, सुखमा होस् या दुःखमा, उसँगै भएको बेला खुबै सताउन मन लाग्थ्यो, उसलाई रिस उठाउन मन लाग्थ्यो अनि ऊ रिसाएर बस्दा उसलाई फकाउन मन लाग्थ्यो। म रुँदा उसले अङ्गालोमा बाँधेर राख्ने गर्थे। मलाई झन् बच्चा जस्तै गरी चिच्याएर रुन मन लाग्थ्यो। कति बेला टाढा बसेर उसलाई निहालेर हेर्ने गर्थे। के हेरेको, कहिले मान्छे नदेखेको जस्तो गरेर भन्ने गर्थे। म मुस्कुराउँथे मात्र। सायद यही नै रमाइलो पल थियो मेरो जीवनमा, जुन मैले आज सम्झेर बसिरहेको छु। कहिलेकाहीँ यत्तिकै सानो सानो कुरामा रुने गर्थे। सायद मेरो कुनै सानो गल्तीले उसको मनमा चोट लाग्थ्यो क्यारे। म महसुस गर्न सक्थेँ उसको पीडाहरू। धेरै दिनपछि एक दिन आमासँग कुरा भयो। आमा बिमार हुँदा पनि ख्याल राख्न जान्छिन् रे मेरी माया। घरमा आमाले नसक्दा खाना बनाएर खुवाउँछिन् रे, बिरामी हुँदा अस्पताल पनि लग्छिन् रे। यो सबै सुन्दा ऊप्रतिको माया झनै बढेर आयो। पछि चाहनासँग कुरा गर्दा उसलाई रुन्चे पारामा thanks भने। किन भनेर सोधे। मैले आमाको ख्याल राखेकोमा भने। पागल केटा, बौलायो कि क्या हो, हँ? तिम्रो आमा मेरो पनि त आमा हुनुहुन्छ भनेर भने। म मुसुक्क हाँसेँ। मैले चाहनाको सहायतामा आमालाई फेरि घोराही ल्याउने निर्णय गरेँ। जहाँदेखि सारा खुसीहरू लुटिएको थियो त्यहाँ फेरि आफ्नो खुसीहरू देखाउन मन लाग्यो अनि आमालाई घोराही आउन भने। आमा पनि गाउँको घर छोडेर अब घोराही बस्न सुरु गर्न लाग्नुभयो। यस्तै गर्दै दिनहरू बित्दै थिए। ट्रेनिङ पनि सकियो, घर जाने दिन पनि नजिकिँदै थियो। चाहनासँग भेट्ने घर जाने दिनहरू घट्दैछ, तर मेरो मन झनै आत्तिरहेको थियो। उसलाई भेट्नको लागि एक दिन बिताउन पनि गाह्रो लाग्थ्यो, तर उसँग बोल्न पाउँदा दिन बितेको थाहा नै पाउँदैन थिएँ। अहिले त उसको बाबाले पनि नयाँ स्कुटी किनिदिनु भएको रहेछ। फोटोहरू खिचेर मलाई फेसबुकमा पठाइदिएकी थिए। स्कुटीमा बसेर आफूले पनि अलग अलग, आफूले पनि अलग अलग नक्कल पारेर फोटो खिचाएकी रहेछ। नक्कली राम्री अनि खुसी देखिएकी थिए। म पनि त्यही चाहन्थेँ कि ऊ सधैँ खुसी रहोस्, सधैँ यसरी नै हाँसिरहोस्। तिमी आएपछि मेरो स्कुटीमा बसालेर तिमीलाई घुमाउँछु। हामी बिहे गर्ने, मुस्ताङ जोमसोम टाढा टाढा घुम्न जाने, के के हुन् के के उसका सपना, इच्छा अनि रहरहरू म त सुनेर नै दङ्गै हुन्थेँ। कहिलेकाहीँ त ऊ बोलिरहँदा झ्याउ लाग्थ्यो मलाई, तर पनि उसको आवाज सुन्न पाएन भने निद लाग्दैनथ्यो। सायद यही त थियो माया। मैले पनि हुन्छ, तिमी सपना देख्दै गर, तिमीले देखेका सबै सपनालाई यथार्थमा म पुरा गरिदिन्छु भनेर उसलाई झनै उक्साउँथेँ। ऊ मक्खै हुन्थे। छुट्टीमा जानुभन्दा केही दिन अघि भिडियो च्याटमा कुरा गर्दा सधैँको भन्दा अझै राम्रै देखिएकी थिए। पहिले कपाल कर्ली थियो, अहिले स्ट्रेट गरेकी रहेछ। सायद म आउँदैछु भन्ने खबर सुनेर होला मेरो लागि श्रृङ्गारिएकी मेरी चाहना। अनि अन्तिममा उसले मेरो लागि सरप्राइज छ भने मैले भन न के हो भने उसले मानिन। हजार कोसिस गरेँ तर अह उसले भनिन। उसले नेपाल आएपछि देखाउने बाचा गरे। मलाई के रहेछ भनेर मनमनै उत्सुकता भइराख्यो। मैले पनि अन्त्यमा हार मानेर ल ल हुन्छ भनिदिएँ। अनि मैले पनि उसको लागि सरप्राइज छ भनेर भने। उसले पनि अहिले भन भनेर धेरै कोसिस गरे, तर मैले पनि त्यहीँ आएपछि देखाउने भने। उसले हुन्छ भने।
सबैको लागि सपिङ गरिसकेको थिएँ। चाहनालाई चाहिँ स्पेसल भएर होला एउटा हिराको औँठी ल्याइदिएको थिएँ। एक दिन दुई दिन गर्दै घर जाने दिन पनि आयो। आफूलाई कति बेला घर पुगौँ भइरहेको थियो। त्यही माथि कतारमा ट्रान्जिट भएर जानुपर्ने। 8 घन्टाको लामो विश्रामपछि पछिल्लो दिन बिहान नेपाल आइपुग्यो। मनै कस्तो गदगद थियो। सायद आफ्नो जन्मभूमिमा पाइला टेक्न पाएर होला। छाती पनि चौडा भएको थियो। तर मेरो देश नेपाल पहिले जस्तो थिएन। 2072 सालमा आएको भूकम्पले सबै तहस नहस बनाइदिएको थियो। त्यो कालो दिन कसैले पनि बिर्सिन सक्दैन होला। अझै पनि बेला बेलामा डर लाग्ने सपना जस्तै तर्साउँछ होला सबैलाई। मेरो मुलुक पीडामा थियो। मान्छे नपर्ने, म भित्र पनि अलिकति स्वार्थ रहेछ। त्यति बेला आभास भयो आफूलाई। मलाई देशको भन्दा बढी मेरो घर परिवार अनि मेरी चाहनाको मात्रै चिन्ता थियो। नजिकैको पसलमा गएर एनसेलको सिम लिएँ। नेपाली 100 रुपियाँमा पाइने रहेछ। अनि घरमा आमालाई, त्यसै गरी चाहनालाई आफू नेपाल राम्रोसँग आइपुगेको जानकारी गराएँ। काठमाडौँ एक दिन थकाइ मेटेर अर्को दिन बिहान दाङको लागि राप्ती यातायातको बसमा टिकट लिएर लागियो। बस अलिकति पुरानो थोत्रो थियो भनौँ। एक घन्टापछि जाने बस अलिक नयाँ देखिन्थ्यो, तर मलाई घर चाँडै पुग्नु थियो। मन आत्तिरहेको थियो। बस नयाँ पुरानोसँग मलाई मतलब थिएन। बाटोभरि उसकै याद मात्र आइरह्यो। छिनछिनमा फोन गरिरहन्थे, कहाँ आइपुग्यौ भनेर। मेरो मन झनै उसलाई भेट्नको लागि आत्तिन्थ्यो। बुटवल नजिकै आइपुग्दा म चढेको बस खै के भएर हौ बिग्रियो। मलाई रिस मात्रै उठ्यो। चाँडो जान्छु भनेर आएको मान्छे आउने समयभन्दा धेरै ढिलो भइसकेको थियो। कुनै पनि काम गर्दा आत्तिनु हुँदैन, धैर्य गर्नुपर्ने रहेछ भनेर त्यति बेला थाहा पाएँ। एकछिन पर्खेर नयाँ देखिने त्यो बसमा चढेको भए पनि हुने भनेर सोच्दै थिएँ। अन्त्यमा आफ्नो घर आइपुगेँ, तर घर आइपुग्दा रातिको 12 बज्न लागिसकेको थियो। चाहना त्यति बेलासम्म निदाएकी रहेनछ। फोन गरेर मसँग पो कराउँदै थिए, कति बेर कुरेको तिम्रो घरमा, रात परेर म घर फर्केँ, तिमीलाई खुबै त्यही बसमा आउनुपर्ने, त्यो खटरा कबाड बस, त्यसलाई अझै बिग्रिनु पर्ने रे, सधैँ बिग्रिराखोस् त्यो बस भनेर कराउँदै थिए। यही सुनेर थाहा हुन्थ्यो कि ऊ पनि मलाई भेट्नको लागि कति तडपिएकी रहेछ भनेर। त्यति बेला पनि म आउँछु भन्दै थिएँ। मैले रात धेरै भइसक्यो, अहिले म पनि थाकेको छु, आराम गर्छु, भोलि बिहानै आउनु नि त भने। के के हो के के बुढी आइमाई जस्तै गनगन गर्दै थिए। मैले बल्ल तल्ल फकाएर सम्झाएँ। अन्त्यमा हुन्छ भनेर बाई गुड नाइट भनेर फोन राखेँ। साँच्चै बुढी आइमाई भनेर पो याद आयो आमाको। म घर पुगेर ढोका ढकढकाएँ। आमा आमा भनेर 2-3 पटक बोलाएपछि आमाले ढोका खोल्नुभयो। ए आइपुगिस् त, म त तँलाई कुर्दा कुर्दै कति बेला आँखा लागेछ थाहा नै पाइनँ भन्नुभयो। मैले आमालाई ढोक गरेँ अनि बाटोमा बस बिग्रिएर ढिलो भएको भने। एकछिन कुरा गरेर आमाले तँ थाकेको होलास्, सुत अहिले, भोलि कुरा गरौँला भन्नुभयो। अनि आफू सुत्न जानुभयो। मैले पनि आफ्नो लगेज, ब्याग, सामान एउटा कुनामा राखेर सुतेँ। पछिल्लो दिन बिहान 7-8 बजेको आसपासमा म बिउझिएँ। सायद हिजोको त्यो गाडीको यात्राले थकाइ लागेर होला, धेरै निदाएको म। बाहिर आकाश गर्जिरहेको थियो, बिजुली चम्किरहेको थियो अनि हुरी बतास चलिरहेको थियो। दिउँसै अँध्यारो भएको थियो। आमा चिया लिएर आउनुभयो। मैले मुख नधोई चिया पिउँदै आमालाई सोधेँ, आमा चाहना आएकी छैन? आमाले नै आएकी छैन भन्नुभयो। मनमा नै सोचेँ, हिजो त्यति साह्रै आत्तिएकी मान्छे अहिलेसम्म किन नआएकी होली? फोन गर्छु भनेर हेरेको मोबाइल नै अफ भएको रहेछ। सायद ब्याट्री सकेर होला। चार्ज गर्छु भनेको बत्ती पनि थिएन। कस्तो रिस उठेर आयो। मनमा नै गाली गरेँ, साला भ्रष्टाचारी नेताहरू देशमा बत्ती पनि दिन सकेको छैन, अझ नेपाललाई स्विजरल्यान्ड बनाउँछु भन्छन्। अनि आमाको मोबाइल मागेँ, उहाँको पनि स्विच अफ भएको रहेछ। आमाले म आत्तिएको देखेर उसकै घर जान त, बाबा आमालाई पनि भेट्ने बहाना हुन्छ भन्नुभयो। म उठेर हातमुख धोएँ, जुत्ता लगाएर उसलाई लिएको उपहार अनि अलिकति चक्लेट झुलामा राखेर उसको घरतिर लागेँ। उसलाई भेट्न जाँदै थिएँ। मन निकै खुसी थियो। बाहिरको वातावरण त्यस्तै थियो, अँध्यारो, कालो बादल। मैले त्यसको वास्ता नै गरिनँ। चाहनाको बारेमा सोच्दा सोच्दै उसको घर अघि पुगिसकेछु। उसको घर अघि पुग्दा उसको बाबा र आमा हतार हतार गर्दै ढोका लगाएर बाहिर निस्कँदै हुनुहुन्थ्यो। मैले उहाँहरूसँग चाहनालाई देखिनँ, न त घरमा उसको स्कुटी नै थियो। मैले नमस्ते अङ्कल, नमस्ते आन्टी भने। चाहनाको बाबा आमाले नमस्ते भन्नुभयो। मलाई देख्ने बित्तिकै ए बाबु कहिले आएको भन्नुभयो। उहाँ निकै आत्तिनु भएको थियो। मैले हिजो आइपुगेको भने। अनि किन यसरी आत्तिएर कता हिँड्नु भएको भनी सोधेँ। चाहनाको बाबाले छोरी बिहानै तिम्रो घर जान्छु भनेर गएकी हो, अहिले भर्खर अस्पतालदेखि खै को हो एकजना अन्जान व्यक्तिले फोन गरेको थियो। उसले आफूलाई त्यहाँको डाक्टर हुँ भन्दै थियो। छोरीको मोबाइलदेखि फोन आएको थियो। स्कुटी दुर्घटना भएर चाहना अस्पतालमा भर्ना भएकी छ अरे, अनि हामी उतै जान लागेको भन्नुभयो। म त छाँगादेखि खसे झैँ आएँ। त्यति बेलासम्म उसलाई नै भेट्ने भनेर नाचिरहेको मेरो मन छिनमै स्तब्ध भयो। मेरो दिमाग शून्य भए जस्तो लाग्यो। अनि म पनि हजुरहरूसँगै जान्छु भनेर उहाँहरूसँगै अस्पतालको बाटो हतार हतार लागेँ। म चाहिँ हिँड्दा हिँड्दै मनमनै भगवानसँग प्रार्थना गरिरहेँ, हे भगवान, मेरी चाहनालाई चाहिँ केही नहोस्। हामी अस्पताल पुग्यौँ र तत्काल त्यहाँको डाक्टरसँग बुझ्दा उनी इमर्जेन्सी वार्डमा भएको बताए। एकछिन पनि ढिला नगरी म हतार हतार त्यतैतर्फ दौडेँ। ढोका सामु पुगेँ, उनलाई हेरेँ। हेरेको मात्रै के थिएँ, उनलाई यो हालतमा हेर्न सक्ने क्षमता आफूमा थिएन। आँखा आँसुले भरिए, रगतले लतपत्तिएकी उनी बेहोसीमा थिइन्। वर्षौँपछि म उनलाई यस्तो अवस्थामा देख्छु भनेर सोच्न पनि सकिरहेको थिएन। म आफैलाई पत्याउन गाह्रो भइरहेको थियो। म चाहनालाई नै एक दृष्टि टोलाएर हेरिरहेको थिएँ। बाहिर डाक्टरले रगत धेरै बगिसकेको भएर चाहनालाई चाँडोभन्दा चाँडो नेपालगञ्ज रिफर गर्ने सल्लाह दियो र हामीले एक पल पनि ढिला नगरी तुरुन्तै त्यसै गर्यौँ। चाहनाको आमालाई चिन्ता नलिनु, हामी छौँ, तपाईँ नआत्तिनुहोस्, घर जानुहोस् भनेर म र बाबा अर्थात् चाहनाको बाबा चाहनाको साथमा जान्छौँ भनेर उहाँलाई सम्झाएर घर जान आग्रह गर्यौँ। आमाको मन न हो, छाड्न मान्नु नै भएन। चाहनाको बाबाले सम्झाएपछि बल्ल तल्ल मान्नुभयो। रोएर बेहाल भएको थियो उहाँको पनि। चाहनालाई एम्बुलेन्समा राखेर हामी नेपालगञ्जको बाटो लाग्यौँ। बाहिरको मौसम अलिक साम्य भएको थियो। उसको बाबा अगाडि ड्राइभरको छेउमा बस्नुभयो अनि म चाहनासँग बस्छु भनेको भएर उसकै साथमा बसेँ। एम्बुलेन्स आफ्नै रफ्तारमा हुइक्यो। म मौन थिएँ, कुनै शब्द थिएन। बोलौँ भने पनि कोसँग बोलौँ? बोल्ने मान्छे पनि जीवन र मृत्युबीच जुधिरहेकी थिए। मेरो आँखामा आँसु मात्रै थियो। भन्छन् नि, जुन कुरा शब्दले भन्न सक्दैन त्यो आँसुले देखाउँछ। त्यस्तै भएको थियो मलाई। तर मेरो दुर्भाग्य, त्यो आँसु पनि देखाउन सकिन उनलाई। देख्ने भए त फेरि पहिले जस्तै गरी मलाई सम्हाल्थिन् होला। तर यहाँ सहारा मलाई होइन, उनलाई चाहिएको थियो। चाहनाको होस अहिलेसम्म आएको थिएन। उनको बाबाले छिनछिनमा पछाडि फर्किँदै हेर्दै हुनुहुन्थ्यो। म मेरी चाहनाको हात समाएर रुँदै मात्र थिएँ। मलाई थाहा पनि छैन कति बेला मेरा आँसुका ढिक्काहरू खसेर उसको हातमा लागेका रहेछन्। उनी बिस्तारै हातका औँलाहरू चलाउन थालिन्, जस्तै भर्खर जन्मेको बच्चाले चलाउँदै हुन्छन्। म खुसीले चिच्याएँ, बाबा हेर्नुहोस् त, चाहनाको होस आउँदैछ। उहाँले आत्तिँदै पछाडि फर्केर हेर्नुभयो। उसका आँखा बिस्तारै खुल्दै थिए। आँखा खुलिसकेपछि मलाई आफूसँगै देखेर होला गहभरि आँसु बनाएर थोरै मुस्कुराइन्। मेरो पनि आँखामा आँसु त कहाँ सुकेको थियो र। आँखामा धुलोको कसिङ्गर पसे झैँ बहाना गरेर आँसु पुस्दै झुटो हाँसो हाँस्न बाध्य थिएँ। एम्बुलेन्स हाइवेमा गुडिरहेको थियो। म उनलाई नै हेरेर टोलाइरहेको थिएँ। उनको आवाज आयो। म त्यो बोली सुनेर झसङ्ग भएँ। ओइ लाउरे, के हेरेको? कहिले केटी नदेखेको जसरी। मैले झुटो हाँसो देखाउँदै उत्तर दिएँ, मेरो लागि त संसारमा एउटा मात्रै केटी छ जसलाई म आफूलाई भन्दा बढी माया गर्छु, त्यो तिमी हो। अब मेरो अगाडि तिमी नै छौ अनि तिमीलाई नहेरी कसलाई हेर्नु? उनलाई बोल्न पनि अप्ठ्यारो भइरहेको थियो। तैपनि मुहारमा झुटो मुस्कान लिएर मसँग बोल्न खोज्दै थिइन्। म उनको त्यो चोट अनि पीडा महसुस गर्न सक्थेँ। चाहनाको होस आएपछि मेरो धड्कन बेसरी ढुकढुक ढुकढुक गर्न थाल्यो। मानव धड्किन बिर्सिएको पनि वर्षौँ भइसकेको थियो। म त फेरि टोलाएछु। यत्तिकैमा फेरि उनले भनिन्, ओए पागल, खै मेरो सरप्राइज दिँदैनौ? म ओठमा थोरै मुस्कान ल्याउँदै, तिम्रै लागि त ल्याइदिएको, अवश्य दिन्छु नि, पहिले तिमी निको त हौ भने। उसले जिद्दी नै गरिरही। मैले उसलाई ल्याइदिएको औँठी मेरो प्यान्टको गोजीमा नै थियो। चक्लेट त अस्पतालमै कता छाडेछु, होसै भएन। मैले सोचेको थिएँ चलचित्रमा हिरोले हिरोइनलाई लगाइदिएको जसरी नै मैले घुँडा टेकेर उसलाई यो औँठी लगाइदिन्छु भनेर। तर आज यो परिस्थितिमा त्यो सबै सम्भव थिएन। मैले गोजीदेखि औँठी झिकेर उसको रगतले मुछिएको हातको औँलामा औँठी लगाइदिएँ। ऊ फेरि आँखाभरि आँसु लिएर मुसुक्क मुस्कुराई। आज उसको एक मुस्कान काफी थियो मलाई खुसी बनाउन। त्यसपछि मैले पनि, खोइ त मेरो सरप्राइज चाहिँ?
आँखाभरि आँसु थियो, त्यही पनि मुस्कुराए चाहिँ गरेर भने, हिरो मलाई पनि चाहिन्छ है, चिटिङ गर्न पाइँदैन भनेर भने। उनी पनि थोरै मुस्कुराए चाहिँ गरेर आफ्नो हात बिस्तारै आफ्नो दाहिने काँध नजिकै लगेर राखिन्। त्यहाँ उनको कपडा थोरै च्यातिएको पनि थियो। त्यही दुर्घटना हुँदा फाटेको हुनुपर्छ। भित्र उनको सेतो छालामा रातो रगत लतपत थियो। त्यही माथि कालो रङको अक्षर देखिरहेको थियो। मैले आफ्नो हातले उनको कपडा थोरै सारेर हेरेँ। त्यहाँ मेरो नाम लेखिएको रहेछ। उनले ट्याटु हानेकी रहेछन्। मेरो खुसीको सीमा नै रहेन। मैले त महँगो पैसा खर्च गरेर उपहार ल्याइदिएको थिएँ, जो हराउन पनि सक्थ्यो। तर उनले त आफ्नो शरीरमै मेरो नाम लेखेकी रहेछन्, जो कहिले हराउँदैन। पैसा र मायाको तुलनामा आज फेरि जित मायाको नै भयो। मैले उनको निधारमा मायाले चुमे। त्यत्तिकैमा उनले I love you भनिन्। मैले पनि लभ you to भने। अनि मैले सोधेँ, तिमीलाई यो बनाउँदा दुखेन, पीडा भएन? मेरो प्रश्नको कुनै जवाफ आएन। उनको हात मेरै हातमा थियो। एक्कासी कसेर समातिन्। मैले पुलुक्क माथि हेरेँ। उनको आँखा खुल्लै थियो। सास रोकिसकेको थियो अनि मुटु धड्किन छोडिसकेको थियो। उनले आफ्नो प्राण त्यागिसकेकी थिइन्। म चिच्याएँ, कराएँ, तर अह, दैवको अगाडि मेरो कुनै सिप लागेन। उसको बाबा मेरै छेउमा आइसक्नु भएको थियो। उहाँको पनि त्यही हालत थियो। सायद मेरी चाहनाले त्यो पीडा सहे पनि यो चोट सहन सकिनन्। उनले एकछिन अगाडि मात्रै भनेको I love you, I love you हाम्रो जीवनको अन्तिम I love you बन्न पुग्यो। यहाँ राम्रो अनि प्यारो लाग्ने सबै थोकमा मान्छेले मात्रै होइन, दैवले पनि आँखा लगाउने रहेछन् अनि खोसेर लग्ने रहेछन्। मेरो मन फेरि स्तब्ध भयो। म पनि जिउँदो लास जस्तै भइसकेको थिएँ। हातखुट्टा लथ्र्याक लुथ्रुक लुला झैँ भएको थियो। शरीरमा काम भनेको आँखाले मात्रै गर्दै थियो, जो भित्र छिया छिया भएको मेरो मन आँसु बनेर बाहिर ल्याउने काम गर्दै थियो। म आफूलाई सराप्दै थिएँ। मलाई भेट्नको लागि उनले आफ्नो ज्यान गुमाउनु पर्थ्यो भने म कहिल्यै उनी सामु आउने थिइनँ। सधैँ टाढा बसेर उसलाई हेरिराख्थेँ। न म नेपाल आउँथेँ, न ऊ नै मलाई भेट्ने भनेर घरदेखि निस्कन्थे, न त उसको ज्यान जान्थ्यो। म आफूलाई नै यो सबै हुनुको दोषी मान्दै थिएँ। भगवानलाई कति बिन्ती गरेँ, मरेपछि त म पनि हजुरकै शरणमा आउने हो, बाँचुन्जेल त हामीलाई नछुट्याउनुहोस्, म एक्लै बाँच्न सक्दिनँ, मेरो लागि भए पनि उसलाई छाडिदिनुहोस् भनेर। तर अह, आज दैव पनि निष्ठुर भएको छ। म पनि हेर्छु कति जुनी दैवले तिमीलाई मदेखि खोसेर लग्ने रहेछ। किरा फट्याङ्ग्रा भएर नै जुनी किन नल्याउ, म प्रत्येक जुनीमा मेरो प्रेम, मेरो जन्म तिमीलाई पाउनको लागि नै हुनेछ चाहना। हाम्रो माया पुरा गर्नको लागि यो एक जुनी मात्रै काफी रहेनछ। ठिकै छ, हाम्रो माया पुरा गर्न अर्को जुनी नै चाहिन्छ भने त्यही सही। उनको शवलाई घर लिएर आयौँ। उनको आफन्तहरू सबै भेला भएका थिए। आमा पनि रोएर बेहाल भएको थियो। सबैले आज नै उनको शव जलाउने निर्णय गरे र कटुवा खोलामा लगेर उनको चिता जलाउन थाले। म होसमै थिइनँ, मनमा उनी नै थिइन्। चाहनासँग साथमा बिताएका दिनहरू सरसर्ती फिल्म जस्तै आँखा अगाडि आइरहेका थिए।
उनले मलाई छोडेर गइन् भनेर भने पनि आफैलाई पत्याउन गाह्रो भइरहेको थियो। फौजी बलियो, बहादुर अनि साहसी हुन्छ भन्ने थाहा थियो। युद्धको मैदानमा शत्रुहरूको गोला बारुदले घायल भएर पनि अन्तिम साससम्म हार नमानी लड्ने लाउरे आज आफूले माया गर्ने मान्छे अनि आफूलाई माया गर्ने मान्छे गुमाउँदा यो पीडा सहन नसक्ने भएको छ। माया गर्ने मान्छेको साथ पाउँदा दुनियाँसँग एक्लै लड्न सक्ने, तर त्यही माया गर्ने मान्छेको साथ छोड्दा दुनियाँ एकतर्फी अनि आफू एक्लै एकतर्फ भएको जस्तो महसुस हुने रहेछ। दुनियाँमा मान्छेलाई सबैभन्दा खतरा मायादेखि नै हुने रहेछ। माया गर्ने मान्छेको साथ छुट्यो भने कोही दुश्मन चाहिँदैन। उसको याद, उसकै सम्झना, उसको माया अनि पहिले साथमा बिताएका पलहरूले नै उसलाई भित्रभित्रै मारिरहेको हुन्छ। उनको चितामा आगो लाग्दैछ, तैपनि मलाई लाग्छ त्यो मेरो चाहना होइन, अरू कोही नै हो। मेरी चाहना त अहिले यतै कतैदेखि आएर ओ हिरो, कता हेरेको, कसलाई सम्झेको भनेर सोध्छिन् जस्तो लाग्दै थियो। र मलाई यो पनि थाहा थियो कि यो सबै मेरो बाहिरी भ्रम हो भनेर। मान्छे जन्मिँदा खाली हात आउँछ अनि खाली हात नै जान्छ। मान्छे जन्मिँदा आफू चिच्याउँदै रुँदै कराउँदै आउँछ र पनि दुनियाँलाई हँसाउँछ, तर आफू दुनियाँ छोडेर जाँदा शान्त मौन हुन्छ, तैपनि सबैलाई रुवाएर जान्छ। मेरी माया खाली गएकी छैन। मलाई आफूसँगै लग्न नमिलेर होला उनको काँधमा मेरो नाम लिएर गएकी छिन्। सायद यही हाम्रो मायाको चिनो थियो जो उनले छुट्टिएर जाँदा पनि साथमा लिएर गइन्। म आजभोलि एक्लै बरबराउँदै हिँड्छु। भित्री पीडा जसलाई थाहा छ उसले कठै भन्छन्, अनि यो पीडा चोट थाहा नपाउने जति सबैले पागलको नाम दिएका छन् म जस्तो प्रेमीलाई। चाहना, तिमी नआत्तिएर धैर्य गर्नु। हाम्रो माया साँच्चैकै चोखो छ भने म पनि चाँडै तिम्रो साथमा आइपुग्नेछु। तर साँच्चै भन्नुपर्दा तिमी बिना मेरो जीवन अहिले ब्याट्री सकेको घडीको सुई जस्तै भएको छ। तिमीले जहाँ साथ छोडेर गएको थियौ, म आज पनि त्यही नै छु। अहिले पनि आकाश गड्याङ गुडुङ गरेर बिजुली चम्किँदा तिमीले आफूलाई सम्झेन कि भनेर मलाई रिस देखाएको हो कि जस्तो लाग्छ। अनि तुफान बनेर आउने हावाको बेगले छोएको जस्तो गरेर स्पर्श गरी जाँदा त्यसले तिम्रो आभास गराउँछ। मैले नदेखे पनि तिमी अदृश्य भएर मेरै अघि पछि घुम्छौ कि जस्तो लाग्छ। के गर्नु, यो जुनीमा हाम्रो साथ यहीँसम्म रहेछ। मैले चाहेर पनि केही गर्न सकिनँ। अब तिम्रो यादमा पुरा जिन्दगी बिताइदिन्छु। जीवन बिताउनको लागि तिम्रो यादहरू नै काफी छन्। त्यो कालो दिनले मेरो जीवन नै अन्धकार बनाइदियो। अब कहिले हुँदैन तिमी बिना मेरो जीवनमा बिहानी। दैवले नै लेखेको रहेछ हाम्रो प्रेमको अधुरो कहानी। अब कहिले हुँदैन तिमी बिना मेरो जीवनमा बिहानी। दैवले नै लेखेको रहेछ यो हाम्रो प्रेमको अधुरो कहानी। यो हाम्रो प्रेमको अधुरो कहानी।